आज जेठ 1 गते शुक्रबारका मुख्य समाचार। संसदमा खोजी भइरहँदा कहाँ थिए प्रधानमन्त्री बालेन? विपक्षीको नाराबाजीबीच अर्थमन्त्रीले नीति तथा कार्यक्रममाथि जवाब दिँदै नीति तथा कार्यक्रममाथिको जवाबमा अर्थमन्त्रीले भने, हामी पाङ्ग्रो मात्र फेर्न आएको होइनौँ। रवि लामिछाने र जीवी राईको मुद्दा फिर्ता लिने निर्णयमा सुनाइ गर्न उच्च अदालतको आदेश। सुदन गुरुङमाथि छानबिन गर्न सरकारले बनाए समिति। नयाँ कार्य विभाजन अनुसार मन्त्रीहरूको जिम्मेवारी तोकियो। जेनजी आन्दोलनका मुद्दा फिर्ता र बन्दी रिहाईको माग। सार्वजनिक खर्चमा मितव्ययी बन्न प्रधानमन्त्री कार्यालयको परिपत्र। दर्शक महानुभावहरू, अब आउनुहोस् मुख्य समाचारका साथमा पुरा समाचार सुरु गरौँ। संसदमा खोजी भइरहँदा कहाँ थिए प्रधानमन्त्री बालेन भन्ने प्रसङ्गबाट। आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रममाथिको छलफल प्रधानमन्त्री बालेन्द्र शाह बिना नै भएको विरोधमा अनुभवी नेता केसीले यस्तो धारणा राखेका हुन्। प्रधानमन्त्रीले आफूले दिनुपर्ने जवाबका लागि अर्थमन्त्रीलाई पठाएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको टिप्पणी थियो, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भनेर हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विपिन कुमार आचार्यले भने प्रधानमन्त्रीको अनुपस्थितिलाई निरन्तरतामा कब्र भङ्गत भन्न रुचाए। उनले भने, कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नहरूको जवाब प्रधानमन्त्रीबाटै आउनुपर्छ, यो परम्परा हो भन्ने लाग्छ भने कसैलाई नआउनु परम्पराको कब्रभङ्गत हो। यो विषयमा स्वतन्त्र सांसद महावीर पुनको आफ्नै किसिमको चिन्ता देखिन्थ्यो। पुनले भने, हाम्रो प्रधानमन्त्री संसद नआएको कुरा अन्तर्राष्ट्रिय मिडियाले थाहा नपाए त केही हुँदैन थियो, तर थाहा पाउला कि भनेर मलाई मनमा नै डर लागिरहेको छ। साँच्चै भन्ने हो भने यसपटक नीति तथा कार्यक्रमको भन्दा बढी चर्चा प्रधानमन्त्री बालेनको संसद अनुपस्थितिले पायो। यसको सुरुवात राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दादेखि नै भयो। वरीयता क्रममा पहिलो नम्बरमा रहेका राष्ट्रपतिले नीति तथा कार्यक्रमका प्रस्तुत गरिरहँदा विद्यार्थीले कलेज बङ्क गरे जस्तो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गर्दा प्रधानमन्त्री सदनमा उपस्थित भएनन्। सम्माननीय राष्ट्रपतिज्यूलाई हामी सबैले धन्यवाद प्रस्ताव पारित गर्यौं, तर धन्यवाद दिनै पर्ने प्रधानमन्त्री उपस्थित हुनु भएन, नेपाल कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले भने। हामीले पाएको गोप्य सूचना अनुसार प्रधानमन्त्री बालेन शाहलाई विपक्षी दलको नेताहरूको कुरा मन नपरेर अलग स्ट्राटेजी लागेको भन्ने कुरा थाहा पाएका छौँ। त्यसैगरी विपक्षीको नाराबीच अर्थमन्त्रीले नीति तथा कार्यक्रममाथि जवाब दिन थालेका छन्। विपक्षीले अवरोध गरे पनि सभामुख डीपी अर्यालले पेलेर सदन अघि बढाएका हुन्। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको जवाफ माग गर्दै नाराबाजी समेत गरेका थिए। आज यसअघि प्रधानमन्त्रीको तर्फबाट नीति तथा कार्यक्रममाथिको जवाफ दिन अर्थमन्त्रीले सभामुख डीपी अर्यालले अनुरोध गरी लगत्तै विपक्षीले सदन सञ्चालनमा अवरोध गरेका थिए। त्यसपछि सभामुखले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। 15 मिनटपछि विपक्षीले अवरोध जारी राखेपछि सभामुखले पेलेर सदन सञ्चालन अघि बढाउँदै अर्थमन्त्रीले प्रधानमन्त्रीको तर्फबाट जवाफका लागि समय दिए। त्यसैगरी नीति तथा कार्यक्रममाथिको जवाफमा अर्थमन्त्रीले भने, हामी पाङ्ग्रा मात्र फेर्न आएको होइनौँ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री स्वर्णिम अग्लेले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रतिको निष्ठामा कतै पनि शङ्का नगर्न आग्रह गरेका छन्। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संसदहरूले उठाएको प्रश्नमाथि प्रधानमन्त्रीको तर्फबाट जवाफ दिँदै उनले आक्रमणको बाटोमा जाने कुरालाई शङ्का नगर्न अनुरोध गरेका छन्। उनले सरकारले संसदहरूका सबै सुझावहरूलाई ग्रहण गरेको र अब बजेटमा ती सुझाव अनुसार आउने प्रतिबद्धता जनाएका छन्। सरकारले सबै सुझावहरूलाई ग्रहण गरेको छ। लिखित तथा मौखिक धारणाले सबैको स्वामित्व भएको छ। प्रतिक्रियालाई बजेटमा समावेश गर्छु। प्रस्तुत नीति तथा कार्यक्रममा बजेटको नीति तथा सिद्धान्तको प्राथमिकता पेश गर्नेछु। उनले भने, हामी पाङ्ग्रा मात्र फेर्न आएको होइनौँ, हामी आक्रमणको बाटोमा जाने हो। उनले चुनावमा सुशासनको मुद्दाहरू बोकेर हिँडेकाले त्यही अनुसार जनताले अनुमोदन गरेको उल्लेख गरेका छन्। उनले ट्रेड युनियनहरू खारेज गर्ने विषयमा संसदहरूले उठाएका प्रश्नको जवाफ पनि दिए। सङ्घीय लोकतान्त्रिक व्यवस्थाप्रति हाम्रो पूरा प्रतिबद्धता छ, त्यसैले हामीले सुशासनका मुद्दाहरू उठाएका छौँ। सरकारी सेवाभित्रको दलगत सङ्गठन खारेज गरेको हो। हामीले बाचापत्रमा नै यो राखेका थियौँ। समग्र ट्रेड युनियन मुभमेन्टलाई खारेज गर्ने भनेको होइन, दलगत सङ्गठन मात्र खारेज गरेको हो, उनले भनेका छन्। अर्थमन्त्री अग्लेले गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीले इतिहासमा ट्रेड युनियन आन्दोलनबाटै उठेको कुरालाई स्मरण गरिए। समग्र ट्रेड युनियनको मूल्यलाई फलो गर्छ, उनले भने।
यो अहिले अदालतमा यो विचाराधीन छ। हामी सामाजिक उद्धार लोकतन्त्रमा विश्वास गर्ने दल हो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, गोर्खा मिडियाका अध्यक्ष जीवी राई र सञ्चालक रामबहादुर खनाल लगायत विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने सम्बन्धी महान्यायाधिवक्ता कार्यालयको निर्णयमा सुनाइ गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। त्यसैगरी सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रकका सभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी समिति गठन गर्ने निर्णय गरिएको हो। समितिले प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझाव सहित 15 दिनभित्र प्रतिनिधि बुझाउन जिम्मेवार दिएका छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकार मन्त्रीहरूको नयाँ कार्यविभाजन अनुसार मन्त्रीहरूको जिम्मेवारी तोकेका छन्। संविधानको धारा 76 को उपधारा 9 बमोजिम गठन भएको सरकारको मन्त्री परिषदमा प्रधानमन्त्री बालेन शाहको सिफारिसमा मन्त्रीहरूको नियुक्ति हेरफेर र कार्यविभाजन गरेका हुन्। कार्यविभाजन अनुसार प्रधानमन्त्री बालेनले रक्षा, गृह, विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै अर्थ मन्त्रालयको जिम्मेवारी डाक्टर स्वर्णिम अग्लेलाई, परराष्ट्र मन्त्रालय शिशिर खनाललाई, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय विराज भक्त श्रेष्ठलाई, पूर्वाधार विकास मन्त्रालय सुनिल लाम्साललाई प्रदान गरिएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सविता गौतमलाई, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्या र सामाजिक सुरक्षा मन्त्रालय सीता बादीलाई, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी प्रतिभा रावललाई, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय निशा महतोलाई, शिक्षा तथा खेलकुद मन्त्रालय सस्मित पोखरेललाई, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालय खड्गराज पौडेललाई दिएको छ। त्यसैगरी जेनजी आन्दोलन मुद्दा सम्बन्ध दबाव समूह कास्कीले जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीमाथि दर्ता गरिएका मुद्दा फिर्ता लिन तथा थुनामा रहेका बन्दीहरूको निशर्त रिहाई गर्न माग गरेका छन्। समूहले बिहिबार जेनजी आन्दोलनका प्रमुख प्रतिनिधिहरूलाई ज्ञापन पत्र बुझाउँदै आन्दोलनसँग सम्बन्धित राजनीतिक प्रकृतिक सम्पूर्ण मुद्दा तत्काल फिर्ता लिन सरकार समक्ष पहल गरिदिन आग्रह गरेका छन्। ज्ञापन पत्रमा प्रतिनिधि सभा निर्वाचन 2082बाट स्थापित नयाँ जनादेशले राजनीतिक रूपान्तरण, सुशासन र जनअपेक्षा सम्बोधन गर्ने विश्वास सिर्जना गरेको उल्लेख गरेको छ। युवाहरूको सक्रिय सहभागिताबाट अघि बढेका जेनजी आन्दोलनले उक्त परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको पनि समूहले जनाएको छ। समूहका अनुसार आन्दोलनका क्रममा आन्दोलनकारीमाथि दर्ता गरिएका मुद्दा अझै कायम रहनु तथा केही व्यक्तिहरू पूर्वपक्षका लागि थुनामा रहनु लोकतान्त्रिक मूल्य र नागरिकको स्वतन्त्रताको भावना विपरीत हो भनेका छन्। त्यसैगरी प्रधानमन्त्री कार्यालयले अत्यावश्यक खर्च बाहेक नयाँ सामग्री खरिद नगरी सार्वजनिक खर्चमा मितव्ययी अपनाउन निर्देशन दिएका छन्। सबै मन्त्रालय, आयोग, सचिवालय, कार्यालय, निकाय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र सबै प्रदेशलाई अत्यावश्यक खर्च बाहेक सामान नकिन्न परिपत्र गरेको हो। परिपत्रमा भनिएको छ, कार्यालय प्रमुखहरूले अत्यावश्यक बाहेक नयाँ सामग्रीहरू खरिद नगरी कार्यालयमा भइरहेका सामान, औजार, उपकरण, फर्निचर, सवारी साधनहरूलाई चालु अवस्थामा राखी प्रयोग गर्ने र सार्वजनिक खर्चलाई मितव्ययी गर्नु गराउनु हुन्न भनेर अनुरोध गरेका छन्।